मंसिर 16 गते हुने उपनिर्वाचनमा सत्तारुढ दल नेपाली काँग्रेस र नेकपा एमाले बीच मुख्य प्रतिस्पर्धा हुने भएको छ। अन्य दलहरूले गठबन्धन गरेर चुनाव लड्ने तयारी गरिरहँदा काँग्रेस एमाले एक्ला एक्लै प्रतिस्पर्धा गर्ने तयारी गरेका छन्। एमाले काँग्रेस एक्ला एक्लै चुनावी लड्दा यी दुई दलबीच नै मुख्य प्रतिस्पर्धा हुने पक्का पक्की नै छ। अघिल्लो निर्वाचनमा अधिकांश क्षेत्रमा काँग्रेस एमाले बीच नै प्रतिस्पर्धा भएको थियो। त्यो बेला काँग्रेसले अधिकांश क्षेत्रमा माओवादी केन्द्रसँग मिलेर एमालेसँग प्रतिस्पर्धा गरेको थियो, जसका कारण पनि उपनिर्वाचन हुन थालेका 26 स्थानमा काँग्रेसकै जनप्रतिनिधिहरू निर्वाचित भएका थिए। मंसिर 16 उपनिर्वाचन हुने 44 सिटमध्ये काँग्रेसले जितेका 26 पद रिक्त रहेको निर्वाचन आयोगले बताएको छ। काठमाडौँको किर्तिपुर नगरपालिकाका प्रमुख, जाजरकोटको नलगाट नगरपालिकाको उपप्रमुख, मोरङको ग्रामथान गाउँपालिकाको अध्यक्ष, दैलेखको महाबु गाउँपालिकाको अध्यक्ष, दोलखाको गौरीशङ्कर गाउँपालिकाको उपाध्यक्ष, बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाको उपाध्यक्ष यसअघि सबै काँग्रेसले जितेको थियो। यी स्थानीय तहमा उपनिर्वाचन हुँदैछ। यी पद जित्न मुख्य प्रतिस्पर्धामा काँग्रेस र एमाले नै उत्रिँदैछन्, जो सङ्घ र प्रदेशको सत्ता सहकार्यमा छन्। यसैगरी नेकपा एमाले जितेका 8 स्थानीय तहमा पनि उपनिर्वाचन हुँदैछ। एमाले अघिल्लो निर्वाचनमा जितेका 8 वडाध्यक्ष पदमा उपनिर्वाचन हुन लागेको हो। निर्वाचन आयोगका अनुसार संसदको तेस्रो शक्ति रहेको माओवादी केन्द्रले अघिल्लो स्थानीय तह निर्वाचन जितेका 8 स्थानमा अहिले उपनिर्वाचन हुँदैछ। यसैगरी जसपा नेपालले जितेको 1 र स्वतन्त्र उम्मेद्वारले जितेको 1 स्थानीय तहमा पनि उपनिर्वाचन हुँदैछ। अघिल्लो निर्वाचनमा आफूले जितेको धेरै पद काँग्रेसले यसपालि पनि कुनै हालतमा नगुमाउने तयारीमा छ। त्यसका लागि पनि काँग्रेसले उपनिर्वाचनलाई प्रतिष्ठाको विषय बनाएको छ। नेपाली काँग्रेस र नेकपा एमाले दुवैले एक अर्कालाई मुख्य प्रतिस्पर्धी शक्ति मान्छन्। काँग्रेस महामन्त्री विश्वप्रकाश शर्मा काँग्रेसको मुख्य प्रतिस्पर्धी नेकपा एमाले नै भएको बताउँछन्। यस्तै एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतम पनि आफूहरूको मुख्य प्रतिस्पर्धी नेपाली काँग्रेस नै हुने स्वीकार गरेका छन्। रोचक त के छ भने शक्तिको आधारमा एक अर्कालाई प्रतिस्पर्धा मानेका दुवै दल सत्तामा भने घाँटी जोडेर बसेका छन्। केन्द्रदेखि सातै प्रदेशमा काँग्रेस एमालेको सरकार छ। माओवादी अध्यक्ष प्रचण्डलाई सत्ताबाट फालेर प्रतिनिधि सभाको बाँकी रहेको कार्यकालमा आलोपालो सरकारको नेतृत्व गर्ने सहमति गरेर सत्ताको बागडोर सम्हालिरहेका केपी शर्मा ओली मेरो एक वर्ष बाँकी छ, त्यसपश्चात देउबाजी हो प्रधानमन्त्री भन्दै हिँडिरहेका छन्। यता देउबा पनि मञ्च पाएसम्म ओलीको मुक्त कण्ठले प्रशंसा गर्न बाँकी छाडेका छैनन्। यस्तो अवस्थामा हुन गइरहेको स्थानीय तह उपनिर्वाचनमा यी दुई दलको चुनावी भिडन्त स्वाभाविक लिन सक्ने अवस्था रहँदैन। तर काँग्रेस एमाले नेताहरू यसलाई जटिल बनाउने नहुने तर्क गर्छन्। काँग्रेस सहमहामन्त्री भीष्मराज आमदाङले दुई दलबीच मित्रवत प्रतिस्पर्धा हुने भन्दै यी विषयलाई स्वाभाविक रूपमा लिन अनुरोध गर्छन्। मैदानमा गएर जनताको मत लिने र निर्वाचित भएर जनप्रतिनिधि बन्ने सामान्य विषय होइन। अझ स्थानीय सरकारको घर दैलोसँग जोडिएको सरकार भएकाले पनि उपनिर्वाचन नै भए पनि सामान्य चुनावी लडाइँ हो भन्ने अवस्था रहँदैन। त्यसमाथि काँग्रेस एमाले पुरानै राजनैतिक प्रतिस्पर्धी दल हुन्। अपवाद बाहेक हरेक निर्वाचनमा पहिलो र दोस्रो यी शक्ति दुई दल नै हुने गरेका छन्। सैद्धान्तिक रूपमा पनि यी दल मिलन हुँदैन। त्यसमाथि लामो समय पश्चात यी दुई दल मिलेर सरकार बनाएका छन्। नेताहरूले स्वाभाविक रूपमा लिन भने पनि विगत, वर्तमान र सत्ता सहकार्यलाई जाँचेर हेर्दा काँग्रेस एमाले सत्तामा सहकार्य र मैदानमा चुनावी लडाईँ सामान्य रूपमा विश्लेषण गर्न सक्ने अवस्था छैन। आसन्न उपनिर्वाचनका लागि 25 राजनीतिक दल प्रतिस्पर्धा गर्दैछन्। दर्ता भएका दलमध्ये संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा पहिलोपटक स्थानीय तहको निर्वाचनमा सहभागी हुँदैछ। सोही कारण 25 दलमध्ये मुख्य प्रतिस्पर्धामा उत्रिने दल संसदको पहिलो शक्ति काँग्रेस र दोस्रो ठूलो शक्ति एमाले बीच नै देखिन्छ। तेस्रो शक्ति नेकपा माओवादी केन्द्र पनि अर्को मुख्य प्रतिस्पर्धी दलको रूपमा देखिन्छ। स्थानीय तह उपनिर्वाचन केन्द्रीय संयोजन समितिको संयोजक समेत रहेका काँग्रेस महामन्त्री विश्वप्रकाश शर्माले भने स्वाभाविक रूपमा सरकारलाई सहकार्य गरेका दल मैदानमा उत्रिँदा प्रतिस्पर्धा हुने बताउँछन्। अघिल्लो निर्वाचनमा कुनै स्थानमा माओवादीको समेत साथ लिएको थियो। अहिले माओवादी केन्द्र प्रतिपक्षमा छ। यस्तो अवस्थामा माओवादीले विपक्षी दलहरू विशेष गरी माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी र अन्य दलहरूसँग गठबन्धन गर्ने तयारी गरेको छ। माओवादी लगायतका विपक्षी दलहरूले समाजवादी मोर्चालाई एक ठाउँमा उभिएर उपनिर्वाचन लड्ने तयारी गरेका छन्। तर एमाले काँग्रेस भने यसअघि नै कुनै दलसँग गठबन्धन नगर्ने घोषणा गरेका छन्। उम्मेद्वार छनौटले पनि एमाले काँग्रेसले उपनिर्वाचनमा एक्ला एक्लै प्रतिस्पर्धा गर्ने देखाएको छ। यस हिसाबले हेर्दा उपनिर्वाचन हुन लागेका जिल्ला समन्वय समिति, गाउँ नगरपालिकाका प्रमुख उपप्रमुख पदमा एमाले काँग्रेसबीच नै प्रतिस्पर्धा हुने पक्का पक्की भएको छ। वडाध्यक्ष पदमा भने अन्य सबै दलको प्रतिस्पर्धा हुने आकलन गरिएको छ। सत्ता सहकार्य गरिरहेका काँग्रेस एमाले बीच हुने प्रतिस्पर्धाले सत्ता सहकार्यमा पनि असर पुग्ने आकलन गरिएको छ। प्रतिपक्षी दलले उपनिर्वाचनमा काँग्रेस एमाले बीच हुने प्रतिस्पर्धाकै बीच सत्ता गठबन्धन धमिल्याउने रणनीति लिएको छ। निर्वाचनमा एकले अर्कोलाई घुसपिस गरेको खण्डमा त्यसले सत्ता सहकार्यमा असर नपर्ला भन्ने अवस्था छैन।